यो ड्राइभिङ लाइसेन्सको सिस्टम देखेर पनि मलाई अचम्म लाग्छ के। यसमा डाउनलोड गर्नुभयो भने तपाईँले लाइसेन्स त्यहाँ फोटै आउँदैन, एउटा समस्या। अर्को कहाँ हुन्छ भन्दाखेरि तपाईँको ड्राइभिङ लाइसेन्सको एड्रेस कहिले ख्याल गर्नुभएको छ? तपाईँको एड्रेस पनि अजिब तरिकाले आउँछ। कहिले इन्टरनेटमा हेर्नुभयो भने त तपाईँको जस्तै मेरो ठाउँ चाहिँ होइन, मेरो गाउँपालिका हो, अनि गाविस हुँदा मैले लाइसेन्स बनाएको। एक ठाउँमा हेर्दाखेरि मेरो लाइसेन्समा गाविसको फर्मेट छ, अहिले रिन्यू गर्दा पनि क्या स्टिल गाविस छ यार। 2073 सालको 83 छ, 10 वर्ष भयो संहिताको, तर के छ त यिनीहरूले गाविसवाला लाइसेन्स दिइरहेछ। ओके, त्यो पनि ठिकै छ। अनि अर्कोतिर हेऱ्यो फेरि आँधीखोला रुरल म्युनिसिपालिटी भन्ने आएको छ, अनि फेरि इन्टरनेटमा सर्च गर्दा फेरि भिडिसी आइदिन्छ, अथवा अनलाइनमा सर्च गर्दाखेरि आँधीखोला रुरल म्युनिसिपालिटी गण्डकी छ, फेरि स्याङ्जा र वाडा नम्बरै छैन। यस्तो अजिब छ क्या। नागरिक एपमा एक थरी देखाउँछ एड्रेस फेरि। सो एउटा एड्रेसको फर्मेट समेत तपाईँहरू मिलाउनु भएको छैन यार, एउटा फर्मेट मिलाउनुहोस् क्या सर। त आँधीखोला रुरल म्युनिसिपालिटी वार्ड नम्बर कति हो, गाविस गाउँपालिका र वार्ड नम्बर भयो, टोल राख्ने भने टोल राख्नुहोस्, टोल नराख्नुहोस् अहिले। अनि गण्डकी प्रोभिन्स भनेर लेखिदिनु, सकियो बरु। जिल्ला पनि नराख्नुहोस् बरु। ल जिल्ला राख्नुहुन्छ भने स्याङ्जा गण्डकी प्रोभिन्स एउटै फर्मेटमा बनाउनु पऱ्यो क्या। 50तिर 50वटा लाइसेन्स छ, एउटै मान्छेको लाइसेन्स हो कि के हो भनेर झुकिन्छौँ क्या हामी। त्यस्तो चाहिँ नहोस् प्लिज है, यसलाई सुधार गरौँ, यसलाई सुधार गरौँ। यो सबैतिर एउटै बनाउँ क्या एड्रेस, कन्फ्युजन नबनाइदिउँ। अब बिर्सिसक्यो गाविस साविस, अब गाउँपालिकाको लेभलको एड्रेस राखिदिनु होला प्लिज। त्यो अनुसारले तपाईँहरूले फर्मेटिङ गराइदिनु होला, जतासुकै लाइसेन्स हेर्दा एउटै एड्रेस देखियोस्। Thank you.